हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज हामीले लिएर आएका छौँ, मैले चाहिँ यो पोर्क र रायोको साग अनि यता छ प्याज र टमाटरको अचार है, हेर्न सक्नुहुन्छ। अनि यता छ मेरो प्यारो डल्ले खुर्सानी। ल अनि यता घिरौँला र आलुको तरकारी, यो चाहिँ आमाले बनाउनु भएको। हाल्दिउँ आमा यो कि तपाईँ त्यो सागको झोलसँग खान्छ?
म झोल, सागको झोलसँग खान्छु।
ल लिउँ खाऊँ। अब भात नखान्जेलसम्म यस्तो जाँगरिलो हुन्छु म, भात खाएपछि बिहोस। कस्तो भात लाग्छ क्या मलाई, लट्ठ पर्छ नि त।
के?
तपाईँलाई हुन्छ कि हुन्न आमा त्यस्तो?
मलाई हुन्न।
म त लट्ठै परी जान्छु।
तिमीले बेलुका खान्न त्यसो भएर होला।
हुन्न, हुन्छ त्यो गर्मी महिनामा मात्रै हुन्छ, फेरि जाडोमा हुँदैन, गर्मीमा मात्रै हुन्छ।
ए।
यो चाहिँ हाम्रो बारीमै फलेको घिरौँला है, कस्तो मिठो रहेछ नि आमा यो घिरौँला। हिजो खाएको मैले,
खोइ कस्तो त?
म त यही घिरौँला र उसँग खाएको हिजो त
ए।
आलुसँग।
अलिक कलिलो कलिलोमा खानुपर्छ कि आफ्नै भएपछि त।
अनि उहाँ टुप्पामा, मेवाको बोटको टुप्पामा फलेछ, कसरी टिप्नु त्यो चाहिँ?
उता चढेर टिप्छु, टिपेको मैले अस्ति।
हो?
यो भर्याङ ल्याएर त्यहाँ तेर्सायो, त्यहाँबाट झरेर टिपेको, अब लचक्कै छ गिराउँदा त।
कस्तो भएछ अचार?
अचार मिठो भएको छ।
साग दामी परेछ हौ योपालि, रायोको साग है, राम्रो क्या, मिठो पनि। हाम्रो टोलमा चाहिँ लास्टै धेरै नै हल्ला हुन्छ है, है आमा?
के?
एकदम धेरै हल्ला हुन्छ, किनभने घरहरू नजिक नजिक भएर नि हो। अनि प्लस खास किन होला है आमा, म त अरूमा त खासै त्यस्तो हल्ला भएको सुन्दिनँ।
हुन्न त नि अन्त त।
हाम्रोमा चाहिँ यो टोलमा चाहिँ असाध्यै नै हुन्छ भने कि जतिखेर पनि के फेरि।
म त नि के बेला बेलामा त अब त्यो हल्ला धेरै भएर कता निस्किएर जाम होला जस्तै लाग्छ कि।
कहाँ भएको पनि कहाँ भएको।
साह्रै नै हल्ला हुन्छ हुन पनि। मान्छे हो त्यति हल्ला, कुकुर त्यत्तिकै पालेछ। कुकुर पाल्नेहरूले नि अर्कालाई डिस्टर्ब गर्छ होला जस्तो पनि नठान्ने, अचम्मै हिम्मतै गर्ने कि हो।
राति सुन्ने हुन्छ होला भनेर भन्नुहुन्छ होला, राति पनि यस्तै हो आमा?
राति नै यस्तै हो, रातभरि नै।
त्यही भएर माइन्ड नगरिदिनु, अब के गर्नु त है।
त नि।
काँक्रा कस्तो दामी दामी निक्लेछ बजारमा।
अहिले त धोतीको छैन, जम्मै नेपाली छ क्या यो अर्ग्यानिक घर घरमा फलेको। यतिखेर काँक्रोको सिजन हो नि त।
हो, त्यही भएर कस्तो दामी दामी आएछ।
रातो रातरी पाकेको अचार राख्ने खालको काँक्रा छ हौ बजारमा।
तपाईँलाई रातो रातो मनपर्छ कि हरियो कलिलो?
के?
काँक्रा।
काँक्रा? मलाई त कलिलो मनपर्छ।
मलाई पनि त्यही हो। म त त्यो अमिलो भएको। छिप्पी गएको मन पर्दैन क्या।
अँ।
कस्तो मिठो भएको।
नानी यो बाटो आएको हेर्नु।
कहिले कहिले मात्रै आउँछ क्या है। तपाईँको थाल ठुलो, मेरो थाल सानो देखिने कि साइजै एउटै छैन होला कि है।
साइज एउटै हो यो त, योहरू त एउटै हो।
मामामा।
पुगेको माछा। यो मासु धेरै हो।
मलाई खानु मन लागेको छ होला भनेर हालिदिएको, थुप्रै भयो नि त। पोलेको मासु खाइदिने हामीले खाएको छैन नि त है।
अँ।
मैले चाहिँ यो अलि रातो रातो कलर लाउनु पर्थ्यो, कस्तो ब्राउन ब्राउन कलर लाएर होला कस्तो कस्तो सेतो सेतो देख्छु म त, अनुहारै कस्तो देखेको छु नि त। यत्तिकै हेर्दाखेरि राम्रो हुन्छ, युट्युबमा कस्तो सेतो आउने कि युट्युबले पनि फिल्टर गर्छ नि त। मैले त त्यस्तो फिल्टर सिल्टर त गर्दिनँ, मैले नेचुरल जे छ त्यही हालिदिने हो। कलर गरेको मैले ब्ल्याकले नै सुहाए जस्तो लाग्यो मलाई त मेरो कपाल त।
ब्ल्याकले?
केले राम्रो देखेको?
सुहाउँछ, ब्ल्याकले नै सुहाउँछ, यसले नै सुहाउँछ कि।
राम्रो देखेछ? अनि किन त नि यस्तोतिर यस्तो उयो देखिन्छ त?
तिमीले त्यो धेरै कालो मन परेर हो।
यसले नसुहाए जस्तो लाग्यो। अनि तिमीले त कालोले नि सुहाउँछ नि त।
सम्पन्नले धरी भनेको थियो क्या, रातो लाउनु न मम्मी कलर भन्दै थियो। मलाई फेरि रातो अलिक मन पर्दैन।
अँ, रातो त मलाई नि मन पर्दैन। खैरो खैरो मनपर्छ क्या मलाई।
त्यो हाइलाइटहरू पनि मन पर्दैन हौ, खैरोवाला क्या। कसैलाई त राम्रो देखिन्छ, मलाई त सुहाउँदैन होला जस्तो लाग्छ।
खैरो पनि अनि रातो कलरको खैरो के हो, त्यसले नि फेरि सुहाउँछ मान्छेलाई।
एकचोटि दल्यो भने चाहिँ ठिक्कको देखिन्छ होला कि मेरो कपाल है, किनभने यो नेचुरल कालोमा लगाएको टाइम लाग्छ नि त लाग्नुलाई कपालमा, एकैचोटि लाग्दैन नि त। कस्तो मिठो भएको साग र सुँगुरको मासु,
म त खानै सकिनँ।
दामी भएको, ठुल्ठुलो पिस छ नि त आमा आज, पिस पनि ठुलो छ, मिठो भएको। अझ झन् मैले यो बोइल गरेर पकाएको चाहिँ खदिलो हुन्छ क्या मासु। त्यो हामीले त्यो डाइरेक्ट पकाएको चाहिँ मासु के अरे हेर्दाखेरि धेरै देखिन्छ तर खाँदाखेरि अगाइँदैन। अनि यो बोइल गरेको चाहिँ खाँदिन्छ क्या एकदमै, कस्तो भन्नाले भित्र खाँदिएर दर्रो हुन्छ क्या। अनि त्यो मासु चाहिँ दुई तिन पिस खाने बित्तिकै अगाइन्छ, किनभने मासु खुम्चिन्छ नि त, त्यही भएर के। ल उता उयो लगाएको, एयरफ्यान लगाएको किचनमा, पङ्खा।
उता पङ्खा लगायो।
चिटिक्क पर्नुभएको छ हाम्रो आमा चाहिँ। कहाँ जाने अरे आमा?
यो पितृकार्यको स्थल छ क्या यहाँ हाम्रो गुरुमाहरूको।
त्यहाँ जानुहुने अरे, त्यही भएर रेडी हुनुभयो।
त्यहाँ उद्घाटन गर्ने रे, आऊ भनेर फोन आएको क्या हिजोदेखि।
ल।
नजिकै हो, यहीँ हो, चोरसाङमै। एकछिन गएर आउँछु।
ओके छ त। ल हामीले चाहिँ खाइसक्यौँ है, एकदमै हो हल्ला भयो होला, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु है। अब कहिले कहिले त्यो भइहाल्छ, माइन्ड नगर्नु होला, हजुरहरूले पनि हेरेर इन्जोय गर्नु होला हाम्रो भिडियो भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।
Bye bye.